इकोनोमिक वेभ्स, आर्थिक विकासको सार्थक संवाद। Powered by Credit Information Bureau, Kamana Sewa Vikas Bank.
Reliable life सधैँभरिलाई।
नमस्कार, इकोनोमिक वेभ्समा स्वागत छ। म शङ्कर पण्डित। इकोनोमिक वेभ्समा हामी अर्थतन्त्रका विविध आयामहरूमा केन्द्रित रहेर छलफल गर्छौँ। खास गरी पछिल्लो समय मुलुकको अर्थतन्त्र, बजेट कार्यान्वयन लगायतका विषयमा विभिन्न प्रश्नहरू उठिरहेका छन्। अर्थतन्त्र शिथिल छ, हरेक वर्ष बजेट कार्यान्वयन कमजोर हुने गरेको छ। यो के समस्या हो? अझ बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि अर्थतन्त्रमा जुन शिथिलता थियो त्यसलाई चलायमान बनाउन चाल्नुपर्ने पहल कदमीहरू कतिका भइरहेका छन्। यी लगायत समग्र अर्थतन्त्रमा देखिएको अहिलेको सङ्कट र यो सङ्कटबाट बाहिर निस्कन के गर्नुपर्छ, यी लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। हामीसँग हुनुहुन्छ लामो समयदेखि अर्थतन्त्र र अर्थ प्रणालीका बारेमा नजिकबाट निहाल्नुभएका, अर्थ मन्त्रालयमा बसेर लामो समय काम गर्नुभएका पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा। सर नमस्कार, स्वागत छ।
धन्यवाद शङ्करजी।
आराम हुनुहुन्छ?
सबै राम्रै छ।
अब सुरुवात यहाँबाट गरौँ। अहिले बाहिर जहाँ गइन्छ यही कुरा सुनिन्छ, मुलुकको अर्थतन्त्र ठिकठाक छैन, शिथिल छ। उद्योगी व्यवसायीलाई भेट्यो भने यही गुनासो, अर्थशास्त्रीहरूलाई भेट्यो भने यही गुनासो, अब दलका व्यक्तिहरूलाई भेट्यो भने यही गुनासो। सरले अहिले देशको अर्थतन्त्रलाई कसरी हेरिरहनु भएको छ?
मूल दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा अर्थतन्त्रका समष्टिगत सूचकहरू नेपाल राष्ट्र बैङ्कले प्रत्येक महिना प्रकाशित गर्छ। यो अहिले चाहिँ चालु आर्थिक वर्ष 83-84 उसले साउन महिनाको एक प्रकारले अवस्था बाहिर नआए पनि मोटामोटी उसले हेर्दा विगतकै अवस्था जस्तो ब्यालेन्स अफ पेमेन्ट सकारात्मकै छ।
हो।
एक प्रकारले खर्चहरू भइ नै रहेका छन्, राजस्वहरू उठिरहेकै छन्, विदेशी मुद्राको सञ्चित यथेष्ट नै छ।
हो,
एक प्रकारले बाहिरबाट आउने रेमिटेन्स राम्रै आकारमा आइरहेछ, ब्याङ्क बढै छ, ब्याङ्कमा निक्षेप पनि बढ्ने क्रम छ र ब्याङ्कबाट दिने ऋण पनि प्रवाह भइ नै रहेको छ।
बढे छ।
नेप्से सूचकाङ्कहरू पनि एक प्रकारले मोटामोटी ढलमल भए पनि अडिएको छ, यस्तो देखिन्छ। तर अर्को पाटोबाट हेर्दाखेरि चाहिँ मुलुकमा दुई तिनवटा चाहिँ अवस्था चाहिँ अर्थतन्त्रमा अलिक गम्भीर पेचिलो भएर आएको छ।
ती के के हुन्?
पहिलो कुरो त एफएटिएफले, फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेको छ। यो ग्रे लिस्टबाट हामी बाहिर निस्केर सकेनौँ।
हो
म नै अर्थ सचिव हुँदा हामीले पेरिसमा गएर धेरै नै सम्झौता गरेर ग्रे लिस्टबाट मुलुकलाई बाहिर निकालेका थियौँ। यसले गर्दा यो एउटा असाध्यै पेचिलो विषय छ, पहिलो कुरो। दोस्रो कुरो, क्यापिटल फ्लाइ भन्ने कुरा सधैँ आइरहन्थ्यो। एक प्रकारले निजी क्षेत्रलाई अलिक बढी दबाब दियो भने उनले चाहिँ क्यापिटल फ्लाइ गर्छन्। एउटा चरा, सानो चरालाई हामीले हातमा समाउँदा च्याप्प समात्यौँ भने चरा मर्छ, अलि नरम गरी समात्यौँ भने चरा फुर्र उडेर भाग्छ। त्यो चरालाई यसरी समाउनु पर्छ कि त्यो मर्दा पनि नमरोस्, उडेर जान पनि नपाओस्।
हो हो
यसै गर्दा निजी क्षेत्र पनि असाध्यै संवेदनशील छ। खास गरी हामीलाई चाहिँ एफडिआई भनौँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा बडा महत्त्वपूर्ण छ। निजी क्षेत्रलाई कसरी विश्वासमा लिने यो महत्त्वपूर्ण कुरा छ। मैले पत्र पत्रिकामा पढेँ, एफएनसिआईको अध्यक्षले, सिएनआईको अध्यक्षले, चेम्बरको अध्यक्षले प्रधानमन्त्रीलाई भेट्न पाउँदा यो त अपूर्व खुसीको आनन्दको क्षण लाग्यो। अब अर्थतन्त्र त माथि उकासिने भयो, हामी हर्षले गदगद छौँ भन्नुभयो। मलाई चाहिँ त्यो कुरो सक्कली जस्तो लागेन, नक्कली जस्तो लाग्यो। त्यो प्रधानमन्त्रीलाई त पहिला पनि सामान्य मान्छेले नि भेटिरहेको छ नि, त्यो प्रधानमन्त्रीलाई भेट्दा पुकुलित हुनुपर्ने, हर्षले गदगद हुनुपर्ने कुरो त आफैमा एउटा त्यो डिप्लोमेसी हो कि त भने जस्तो पनि लाग्यो। कतै अर्थमा प्रधानमन्त्री धेरै भेट दिइरहन भएको थिएन, एकपल्ट दुर्लभ पाएको भेटलाई चाहिँ क्यास गर्नुपर्छ भनेको हो कि जस्तो लाग्छ। दोस्रो कुरो। तेस्रो कुरा भनेको चाहिँ एक प्रकारले हाम्रो अर्थतन्त्रको आधार भनेको कृषि हो। कृषिलाई चाहिँ हामीले सोचेको जस्तो हामीले अगाडि बढाउन सकेनौँ र एक प्रकारले हामीले चाहिँ निकासी बढाउने भने हो। पोहोरको अवस्था हेर्दा पनि हामीले झन् 20 खर्बको आयात हुँदाखेरि त्यही 3 खर्बभन्दा बढी निकासी गर्न सकिएन। निकासीमा पनि हाम्रो चाहिँ के बढी गयो भन्दा कच्चा पदार्थ नेपालमा ल्याएर त्यसको पक्का पदार्थ बनाएका चिजहरू नै, पाम ओइल, त्यही नै हाम्रो त्यसकै निकासीको भूमिका ठुलो रह्यो।
अझ विशेष गरी पाम ओइल।
र नेपाल चाहिँ के कुरामा सक्षम छ भन्दा पर्यटनमा चाहिँ साहसी खेलमा सक्षम छ। साहसी खेललाई प्रवर्धन गर्न सकिएन। प्राकृतिक रूपमा हाम्रो धौबदीमा जुन फलाम खानी छ, त्यस्तै हामी कहाँ त युरेनियम छ, हामी कहाँ त तामा खानी छ, हामी कहाँ त सुन खानी छ, हामी कहाँ त पेट्रोलियम खानी छ, त्यसको उत्खनन गर्न पनि सकिएन। र सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो चाहिँ भएको भनेको जलविद्युत हो। जलविद्युतमा अहिले हाम्रो झन्डै 4200 मेगावाट उत्पादन छ। यो वर्ष सकिँदा 5200 5300 मेगावाट पुग्छ। तर हामीले भारतमा कसरी स्थायी रूपमा निकासी गर्ने, बङ्गलादेशसँग हामीले 40 मेगावाटको एउटा सम्झौता गरेका छौँ। यिनै 5-7वटा कुराभित्र चाहिँ अर्थतन्त्रको अवस्था बढिरहेको छ।
भनेको अहिले त अर्थतन्त्रको अवस्था ठिकठाक चलिराखेको छ भन्ने यहाँलाई लाग्छ कि होइन? कतै कतै अर्थतन्त्र कमजोर बन्दै गइराखेको छ, निजी क्षेत्र लगानी गर्न सकिएन भन्ने अवस्थामा पुगेका छन्। सरकारले सरले भन्नुभएको जस्तो निजी क्षेत्रलाई त बिस्तारै होइन च्याप्पै समाउने रणनीति लिएको छ, च्याप्प समाउने थुनिहाल्ने। यसले गर्दाखेरि चाहिँ कतै कतै अर्थतन्त्र शिथिल हुँदै गइरहेको, रोजगारी र उत्पादनशीलतामा कमजोर हुँदै आइरहेको भान गर्नुभएको छ।
यस्तो हो, वास्तवमा अहिले मानिसहरूले ब्याङ्कमा निक्षेप राखेका छन्, त्यो पैसा अहिले नै हराउला भन्ने चाहिँ मान्छेको मनमा आशंका उब्जिया छैन। मान्छेले ब्याङ्कमा गएर ऋण पाइन्छ भन्ने कुरा ऋण लिइ नै रहेछन्, त्यो एक प्रकारले धितो राख्छु जग्गा जमिन भन्दा त्यो धितो राखिएकै अवस्था छ। मान्छेहरूले स्टक मार्केटमा लगानी गरेका छन्, त्यो 2500-2600देखि 3000को बिचमा त्यसैमा घुमिरहेछ, त्यो स्टक मार्केट एक प्रकारले ठिकठाकै छ। मान्छे बाहिरबाट त रेमिटेन्स म ल्याउँछु भन्दा ल्याउन पाइएकै छ। कुनै किसिमको चाहिँ नि यो AML CFT भन्छौँ हामी, यो एन्टी मनी लन्ड्रिङ र इन्टरनेसनल टेरोरिस्ट फाइनेन्सिङले अहिले भन्छौँ बाहिरबाट आउने पैसालाई रेमिटेन्सलाई त्यसलाई फ्री नै गरेको छ। अहिले पनि न्यु रोडतिर ओटुतिर सुन पसलहरूमा भिडभाडै देखिन्छ। मान्छेले 3 लाखको हाराहारी तोलाको सुन पुग्दा पनि सुन चाँदी खरिद बिक्री गरि नै रहेछन्। एक प्रकारले जग्गा जमिनमा कारोबार धेरै भएन, मूल्य बढेन भने पनि मालपोत कार्यालयहरूलाई हेर्दा औसतमा खास गरी काठमाडौँ जस्ता सहरी मालपोत कार्यालयमा 100वटा जति दिनको लिखत हुने गरेको त्यो मोटामोटी भएकै देखिन्छ। मान्छेको खरिद गर्न सक्ने क्षमता भएन कि भन्दा मोटरसाइकल मोटरहरू चाहिँ जुन दर्ता हुने क्रम छ त्यो दर्ता हुने क्रम चाहिँ यथावतै दर्ता भइरहेको पाइएको छ।
नाइमा अर्को
कन्स्ट्रक्सन भएन कि भनेर हेर्दा नगरपालिकाहरूको नक्सा पास हेर्दा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकामा नक्सा पास पर्याप्त मात्रामा भएको ढुङ्गा, गिट्टी, बालुवा, सिमेन्ट जति आकारमा डन्डीहरू बिक्री हुनु पर्ने त्यो बिक्री नै भइरहेछ। यो हिसाबले चाहिँ मुलुकको अर्थतन्त्र ठिक ठाउँमा छ भनेर बुझ्नुपर्छ। तर यसमा अलिकति थाहा नपाउने गरी भएको अवस्था चाहिँ निजी क्षेत्र चाहिँ धेरै विश्वस्त भइसकेको अवस्था छैन। अहिले त एकमाना सरकार हो, झन्डै 2/3 बहुमतको सरकार हो। यस्तो बेलामा निजी क्षेत्र चाहिँ विश्वासको वातावरणमा रहनु पर्ने।
निजी क्षेत्र किन विश्वस्त हुन सकेन?
त्यसका पछाडिका दुई चारवटा कारण छन् मेरो विचारमा झट्ट हेर्दाखेरि।
के के हुन सक्छ?
एउटा चाहिँ कारण चाहिँ नि पहिला नयाँ सरकार बन्यो, वेट एन्ड सीमा गए। पहिला पहिला निजी क्षेत्र उहाँहरूले लाज मान्नु पर्दैन। म जस्ता पूर्व सचिवले, तपाईँ जस्तो एउटा वरिष्ठ पत्रकारले हामीले जस्ताको तस्तै कुरा पस्किदिन पर्छ। अहिलेका वर्तमान जति पनि व्यापारिक खेलाडीहरू हुनुहुन्छ उहाँ चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका दलसँगका प्रधानमन्त्री मन्त्रीसँग काम गर्न अभ्यस्त हुनुहुन्थ्यो। उहाँहरूले भाषा बुझ्नु भएको थियो। कुन मन्त्री अर्थमन्त्री आए कसमा भन्सारका दर घटबढ गर्न अथवा चाहिँ के कस्तो गर्न भन्न सकिन्छ, अनुरोध गर्न सकिन्छ, कस्तो अवस्था अथवा त्यसलाई नकारात्मक अर्थमा भन्दा पनि सकारात्मकै भनौँ, उहाँहरूलाई त्यो कुरो जान अथवा अर्थमन्त्री कहाँ पुग्नु पऱ्यो, यो बाटो यसलाई लिएर गयो भने अर्थमन्त्री कहाँ पुगिन्छ, काङ्ग्रेसको अर्थमन्त्री कहाँ पुग्ने यसरी, माओवादी कहाँ पुग्ने यसरी, एमालेमा पुग्ने यसरी भने जस्तो उहाँहरूलाई त्यो अभ्यस्त हुनुहुन्थ्यो।
कहाँबाट सेटिङ मिलाउन सकिन्छ? के को फेरो समाउने भन्छन् नि, होइन?
अहिले रासोपा आइसकेपछि उहाँहरू थोरै अल्मलिनु भएको हो। किन रासोपा त योभन्दा पहिला त सरकारमा थिएन, पहिलोपटक यत्रो यत्रो बहुमतसहित आयो, तर सरकारसँग उहाँहरू सजिलै जान सक्नु भएन। प्रधानमन्त्रीले नै सामान्य भेट दिएको जस्तो देखिँदैन। प्रधानमन्त्रीले भेट नदिइसकेपछि अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि भटाभट भेटिरहन उहाँलाई पनि अलिक असुविधै भयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले ठ्याक ठ्याक भेट्न सक्ने कुरो आएन। कम्पनी रजिस्ट्रारमा महानिर्देशक छन्, सम्पत्ति शुद्धिकरण विभागमा महानिर्देशक, राष्ट्र बैङ्कका गभर्नर हुनुहुन्छ, यस्तै वाणिज्य विभागका महानिर्देशक हुनुहुन्छ, उद्योग विभागका महानिर्देशक हुनुहुन्छ। अहिले हामीले बिचमा एउटा अफिस खारेज गऱ्यौँ, यो राजस्व अनुसन्धान विभाग भन्ने, यो हाम्रो आन्तरिक राजस्व विभाग भन्ने छ, कर कार्यालय भन्छ, कर विभाग भनौँ, भन्सार विभाग छ।
अनुसन्धान विभाग
यो सबैसँग चाहिँ नि उहाँहरूको अलिकति अहिले चाहिँ पहिलाको जस्तो एउटा सरसर्ती जान सक्ने वातावरण नभने हो कि त्यसले गर्दा विश्वास आर्जन गर्न कठिनाइ परेको जस्तो एउटा मैले बुझ्छु।
यो पुँजीगत बजेटको खर्चको विषय, जुन सरकार बन्छ, जुन अर्थमन्त्री आउँछन्, उहाँहरूको सबैभन्दा पहिलो प्राथमिकता चाहिँ पुँजीगत खर्च बढाउने हुन्छ। तर आर्थिक वर्षको अन्तिममा पुग्छौँ, यही गत वर्ष 46 भयो, त्योभन्दा अघि पनि 60, 65, 70 त्यहाँभन्दा बढी कट्या छैन। भनेको यो के हो? यो जेठ 15 मा बजेट आउँदा पनि अवस्था उही, अब तपाईँहरू सचिव हुँदा असारको अन्तिमतिर साउनको पहिलो हप्तातिर बजेट आउँदाखेरिको अवस्था पनि उही।
भने के हो यो समस्या? नेताहरूले त कर्मचारीलाई नै दोष देखाउँछन्।
यसो हो, यो नेताले कर्मचारीलाई, कर्मचारीले नेतालाई दोष देखाएर पुँजीगत बजेट खर्च हुँदैन। यसका केही संरचनागत परिवर्तन नगरी हुँदैन। मैले धेरै पहिलेदेखि भोकल्ली भन्दै आएको, सुवर्ण शमशेरको पालामा साउन 1 गतेबाट असार मसान्तलाई आर्थिक वर्ष मानियो। अब त्यो आर्थिक वर्ष परिवर्तन गरौँ।
ए
असारमा हिलो हुन्छ, मैलो हुन्छ, पानी पर्छ। हाम्रो विक्रम सम्वत क्यालेन्डर छ। वैशाख 1 गतेबाट आर्थिक वर्ष प्रारम्भ गरौँ र चैत मसान्तमा आर्थिक वर्ष टुङ्ग्याइदिउँ। चैतमा काम गर्दाखेरि धुलो हिलो चिप्लो हुँदैन
अब अहिले जस्तो असारे विकास भन्न पनि परेन, अन्तिममा भएपछि।
भन्न नि परेन, चैते विकास भन्न पर्ला भन्न पर्यो भने त्यो सबभन्दा साइन्टिफिक हुन्छ भनेर मैले पहिला भने हुँ। दोस्रो, हाम्रो चाहिँ अहिले संविधानमै जेठ 15 गते बजेट आउने कुरो त पक्का छ, त्यसमा कुनै दुविधा छैन। भने जब जेठको 15 गते बजेट आउँछ भने प्रत्येक मन्त्रालयका मन्त्री र सचिवले आगामी वर्षको साउन 1 गतेबाट म चाहिँ कार्यक्रम सुरु गर्छु भन्नलाई के बाधा पर्यो? त्यसले गर्दा उहाँहरूले अर्थ मन्त्रालयसँग अनुमति लिएर असारमा नै ठेक्कापट्टाको सूचना निकाल्न मिल्छ। यो मिल्दैन भन्ने को
फेरि मन्त्रीले कुनै आयोजना काटिदिने हो, कुन हालिदिने हो, टुङ्गो हुँदैन नि।
त्यही भन्दैछु म। प्रष्टता के छ भने अर्थ मन्त्रालयले र राष्ट्रिय योजना आयोगले प्रत्येक मन्त्रालयलाई निश्चित मापदण्ड दिन्छ, त्यसलाई हामी सिलिङ भन्छौँ। त्यो सिलिङमा त अर्थमन्त्रीले पनि त्यति हिम्मतका साथ आउनु पर्यो। यो त परिवर्तित अवस्था हो। अर्थमन्त्रीले मैले जेठ 15 गते बजेट ल्याउने हो, तर आज मैले जेठ 3 गते नै तपाईँ भौतिक योजना मन्त्रालयलाई कम्तीमा यति बजेट चाहिँ पर्छ, मैले दस्तखत गरिदिएँ, छाप लगाइने भन्न सके पो राजनीतिज्ञ मन्त्री भयो त। जेठ 15 मा बजेट आएपछि मात्रै सही गर्न सक्छु भन्ने पनि अर्थमन्त्री हुन्छ। अर्थ मन्त्रालय त यो त परिवर्तन भनेकै यही चिज त हो नि। त्यो त राणाकालमा पनि कुनै चन्द्र शमशेरले सही गरिसकेपछि त सरकारबाट सही गरी भइसकेको छ, यो बमोजिम भयो भएर चिठी हेरिदिनु त त्यो बेला खरदारले नि सक्थ्यो नि। अब त हामी त्यो अवस्थामा त छैनौँ। भन्दा के त अर्थमन्त्रीकै सेरोफेरो जम्मै 21 खर्ब 24 अरब नै अर्थमन्त्रीले आफ्नो घर घरबाट ल्याउने हो र?
गाडो पनि उसैले चलाइदिने जस्तो।
होइन, त्यो होइन। तर सबै मन्त्रीहरू बराबर हुनुहुन्छ, सबै हो। केही रकम चाहिँ अन्तिम बेलामा प्रधानमन्त्रीसँग देशकाल परिस्थिति मिलेर 1 खर्ब 1.5 खर्बको बजेट यताउता केही मिलाउनु पर्ने होला, तर निश्चित बजेट सम्बन्धित मन्त्रालयको त निश्चित कुरो छ। के ज्येष्ठ नागरिकलाई चाहिँ 4000 रुपियाँ मासिक दिने भत्ता भन्ने कुरो सही गरेर दिनलाई कुन आइतबारको कुरा भयो? हाम्रा चाहिँ 24-25वटा चाहिँ राष्ट्रिय गौरवका आयोजना छन्, त्यसलाई हामी त पहिले एयर मार्क भन्छौँ। राष्ट्रिय योजना आयोगबाट नै कम्तीमा यति पैसा छुट्याउने भन्छौँ, रूपान्तरकारी प्रोजेक्ट भन्छौँ हामी, गेम चेन्जर प्रोजेक्ट भन्छौँ, P1 project भन्छौँ, प्रायोरिटी 1 प्रोजेक्ट भन्छौँ। त्यसमा त निश्चित रकम त तोकिएकै हुन्छ, प्लानिङ कमिसनले तोकिदिन्छ, जसलाई हामी एयर मार्क भन्छौँ। त्यस्तो रकममा अगाडि बढ्न त केही गाह्रो छैन। भनेपछि हामी त साउन 1 गतेबाट खर्च गर्न पर्ने थियो पुँजीगत बजेट, त्यो खर्च गर्न सकिएन। खर्च गर्ने कसले भन्ने प्रश्न आउँछ। खर्च गर्ने अर्थमन्त्रीले, भौतिक योजना मन्त्रीले अथवा शिक्षा मन्त्रीले होइन। त्यो खर्च गर्ने निजी क्षेत्रमा रहेको निर्माण व्यवसायी अथवा ठेकेदार अथवा परामर्शदाता अथवा काम गर्ने मान्छेले खर्च गर्ने हो। उनलाई चाहिँ वातावरण बनेन। उनले खर्च गर्नको निम्ति त उनलाई के चाहियो भन्दा उनलाई त साउन 1 गतेभन्दा पूर्व नै निर्णय गरिदिन पर्यो, तपाईँले ठ्याक्कपट्ट लागिसक्यो भन्न पर्यो।
त्यो अर्को कुरा, त्यो सँगसँगै चाहिँ पुँजीगत खर्च बढाउनु सरले एउटा भन्नुभयो, हाम्रो अहिले आर्थिक वर्ष छ जो साउन 1 गतेबाट सुरु हुन्छ, त्यसलाई वैशाख 1 सार्नु पर्यो।
हजुर
अर्को प्रणालीगत सुधार भयो।
हो,
अर्को कुरा चाहिँ कतिपयले भन्छन् खासमा यो पुँजीगत बजेट खर्च जति बजेट छ त्यति त खर्च भएकै छ, अब चालु खर्चको अनिवार्य दायित्व छ, तिर्न परिगयो, प्रशासन चलाउनु परिगयो, ऋणको सामा ब्याज तिर्न परिगयो, ऋण पैसै हुँदैन, त्यो त देखाउनको लागि राखिएको अङ्क मात्रै यो 4-5 खर्ब त कहाँ विकास बजेट खर्च 4-5 खर्ब हुन्छ भनेर मानिसले आलोचना गर्छन्। तपाईँ त बजेट प्रणालीमा लामो समय काम गर्नुभएको, त्यस्तो हुन्छ?
होइन, त्यसरी हामीले बुझ्दाखेरि त्यो बुझाइ नै हाम्रो चाहिँ गलत भयो, त्यसरी बुझ्नु भएन। चालु आर्थिक वर्षमा एक प्रकारले अर्थमन्त्रीले बजेटहरू ल्याउँदाखेरि नै उहाँले भन्नुभएको छ, मैले चाहिँ यसपालि चाहिँ चालु बजेट चाहिँ करिब 12 खर्ब 70 अर्ब खर्च गर्छु, पुँजीगत बजेट मैले 4 खर्ब 31 अर्ब रुपियाँ खर्च गर्छु र वित्त बजेट चाहिँ मेरो 4 खर्ब 22 अर्ब हुन्छ।
हो।
हो, त्यो वित्त बजेट भनेको नेपाल सरकारले काहीँ लगानी गर्ने र नेपाल सरकारले सामावा तिर्ने बजेटलाई वित्त बजेट भनिन्छ, जुन 4 खर्ब 22 अर्ब हो। पुँजीगत बजेट 4 खर्ब 31 अर्बबाट 1 रुपियाँ पनि कुनै विश्व बैङ्क, एसियाली विकास बैङ्कलाई सामा ब्याज तिर्ने रकम होइन। यो 4 खर्ब 31 अर्ब भनेको पुरा पुल बनाउने, बाटोघाटो बनाउने अथवा चाहिँ नि बिजुली बत्ती बाल्ने, सिँचाइहरू लाने पूर्वाधारको बजेट हो। यसरी हामी प्रष्ट हुनुपर्छ, त्यसबाट सामा ब्याज तिर्ने रकम होइन।
भनेको यो पुँजीगत बजेट खर्च बढाउनका लागि हाम्रो आजको जुन कार्यशैली छ, काम गर्ने प्रणाली छ, त्यसमा पनि केही सुधार गर्न सकिन्छ?
राष्ट्रिय योजना आयोगले आफै विभिन्न 8वटा कारणले नेपालमा पुँजीगत बजेट भएन भनेकै छ। त्यति सुधार गरे पुग्यो। ऊ के भन्छ भने एक, प्रोक्युरमेन्ट प्लान अनुसार आयोजना बैङ्क भन्नुपर्छ, आयोजना बैङ्कमा परेका आयोजना मात्रै विनियोजन गर्नुपर्छ। आयोजना बैङ्कमा पैसा पर्नुको त एक, त्यसको प्री फिजिबिलिटी स्टडी भए हुनुपर्छ, त्यसको डिपिआर डिटेल डिजाइन रिपोर्ट भए हुनुपर्छ, त्यसको वातावरण प्रभाव मूल्याङ्कन भइसकेको हुनुपर्छ। त्यति भएपछि बल्ल त्यो आयोजना बैङ्कमा जान्छ। त्यस्तो आयोजना बैङ्कमा मात्रै विनियोजन गर्नुपर्छ। अरू प्रधानमन्त्री मन्त्रीको इच्छा अनुसार बतासे योजनामा बजेट छुट्याउनु हुँदैन, पहिलो उसको भनाइ। दोस्रो, जहाँ निर्माण गरिन्छ त्यहाँ जनताले ओन गर्न पर्यो। अहिले त हाम्रो चलन के छ भने जुन ठाउँमा बन्न आँट्यो त्यहाँ जनता चाहिँ क्रान्तिकारी भएर निस्किहाल्छन्। सिँचाइको नहर खन्न आँटे पनि जनताले त्यहाँ रोकिदिइहाल्छन्, स्कुल बनाउन आँटे पनि जनताले रोकिदिइहाल्छन्, प्रहरी चौकी बनाउन आँटे पनि जनताले रोकिदिइहाल्छन्, बाटो खन्न आँटे नि एलाइन बनाउन जनताले रोकिदिइहाल्छन्। यस्तो अवस्था छ। अर्थात् जनतासँग सहकार्य गरिएन। ओजिपी भन्छ, ओपन गभर्मेन्ट पार्टनरसिप। जनतासँगको साझेदारीमा काम भएन। जनताले हामीलाई यो बाटो यहाँ बनाइदेऊ भनेको अवस्थामा बाटोमा विनियोजन गर्न पाएको भए जनताले त्यो बाटोको हार्दिक स्वागत गर्थे। जनतालाई थाहा नभइकन योजना पर्यो। तेस्रो उनीहरू के भन्छ भने निर्माण सामग्री नै छैन। अब हामी जहाँबाट ढुङ्गा गिट्टी बालुवा ल्याए पनि यो धरती माता कोतर्ने भन्छौँ, यो खोलो जम्मै चाहिँ अब खोलोको सतह नै बिगार्ने भन्छौँ, जम्मै ढिस्को लडेर देशै उडेर जाने भयो, गुडेर जाने भयो भन्छौँ। यहाँ बङ्गलादेश कहाँ हो चाहिँ नेपालको टापु भन्यो भनिदिन्छौँ हामीले। भनेपछि आखिर निर्माण सामग्री कहाँबाट आउँछ त? ढुङ्गा गिट्टी बालुवा कहाँबाट ल्याउने? चौथो कुरो भनेको हाम्रो वन प्रशासन छ, उसले 365 दिनमा 90 दिन त वनमा प्रवेशै गर्नु दिँदैन।
ऊ त छुट्टै सरकार हो भनेर निजी क्षेत्र कराएर आउँछन्।
झ्याउकिरी कराइरहेको हुन्छ, झ्याउकुरीलाई चाहिँ त्यो चाहिँ उ गर्न डिस्टर्ब गर्न हुँदैन। यो एउटा गम्भीर क्षण छ जुन बेलामा त्यो वन्यजन्तुहरू प्रजननको अवस्थामा रहेका हुन्छन्। विभिन्न कुरो छ। आखिर प्राकृतिक स्रोत जति जङ्गल क्षेत्रमै छ, ट्रान्समिसन लाइन जङ्गलको बाटोबाट ल्याउनुपर्छ, सिँचाइ जङ्गलबाटै ल्याउनुपर्छ। त्यो नै चिज रोकिएपछि काम कसरी हुन्छ? अर्को EIA र IEA भन्ने छ, यो वातावरण प्रभाव मूल्याङ्कन भन्ने छ। यो चाहिँ एक प्रकारले हाम्रो पाश्चात्य मुलुकबाट आएको हो। हामीले जे जे भनिरहे पनि त्यो वातावरण विभाग लगायतका केही ठाउँहरू छन्, त्यो वातावरण प्रभाव मूल्याङ्कन आजको भोलि हुन्छ भन्छौँ, तर निजी क्षेत्रका मान्छेहरू भन्छन् सामान्य वातावरण प्रभाव मूल्याङ्कन पनि 6 महिना यता त्यसको प्रतिवेदनै आउँदैन। त्यो मुखले भन्नु र अर्थमन्त्रीले बजेट भाषणमा भन्नु, राष्ट्रपतिले नीति कार्यक्रममा बोलिदिनु, सांसदहरूले टेबल ढ्याङढ्याङ गर्नु र वास्तविकता कुरामा त फरक छ। त्यो वास्तविकता कुरा थाहा पाउनु पर्यो। अर्को महत्त्वपूर्ण चिज भनेको हाम्रो चाहिँ नि ठेक्कापट्टामा हामी चाहिँ एउटा सरकारका निकायले बनाउँछन् त्यहाँ विज्ञहरूले, यसमा 1 करोड रुपियाँ पर्छ अनुमानित लागत भनेकोमा म 48 लाखमा बनाइदिन्छु भन्नेले नि ठेकेदार पाउँछ। हाम्रो कानुनले के भन्छ नि, जसले घट्छ त्यसलाई दिनु भन्छ, घटभन्दा बाहेकलाई दिने बित्तिकै अख्तियार मुद्दा लागिहाल्छ भन्ने छ। मान्छे बुद्ध त्यसरी बुझिएको छ। झट्ट हेर्दा त अख्तियार लगाएर निकाले पनि हामीले पनि नचाहिँदो कुरा त
झट्ट बुझ्दाखेरि त ठिकै हो, जति कममा बन्यो त्यति राम्रो।
त्यति राम्रो, तर त्यसको त 1 करोडको लागत अनुमान गरेको चिज 48 लाखमा कसरी बन्ने? त्यही भएर अहिले पछिल्लो चरणमा चाहिँ अब त निश्चित रकमभन्दा घटी, पहिला 20% थियो, घट्न पाइँदैन भनेको छ। त्यो घटाघटमा लिने पहिला, अनि त्यो निर्माण व्यवसायी अथवा ठेक्कापट्टाले खुल्ला छाती फुलाएर के भन्ने भने तपाईँको 1 करोड मैले 48 लाखमा लिएको छु, यो बन्छ कस्तो त? एक लाख त हान्दा भत्किनी पर्खाल न भन्छ, हल्लाउँदा हल्लिने रेलिङ न भन्छ, 1 करोड रुपियाँ मैले पाएको भए पो राम्रो भन्थ्यो त, 48 लाखमा कस्तो बन्छ भन्न मान्छेले लाजै मानेनन्। अब तिनलाई कारवाही गर्न पर्यो। कारवाहीको अवस्था के भने विगतमा, अब अहिले पछिल्लो चरणमा के होला, विगतमा के भने कारवाही गर्ने त कसले? संसदले होइन हो। त्यस्तो त्यो ठेकदार मान्छेहरू नै सबै सांसद हुनुभयो। नेपाली कङ्ग्रेसका ठेकदार सांसद, नेकपा एमालेको ठेकदार सांसद, नेकपा आफै।
बाटो बनाउने नि आफै, नीति बनाउने नि आफै।
वडा वडामा त कस्तोसम्म आयो भने पालिकामा त केही ठाउँको पालिका त म भ्रमण गर्दै जाँदा जुन वडा अध्यक्षको डोजर छ, लोडर छ, स्क्याभेटर छ, त्यसले नै वडा अध्यक्ष जित्दो रहेछ। किनभने जनतालाई बाटो चाहिए, मलाई वडा अध्यक्ष बनाउनु छ, मेरै डोजरबाट म सर र निःशुल्कमै बाटो खनिदिन्छु भनेपछि उसैले जित्ने। पनि कता कता हामीले चाहिँ यो तारतम्य मिलाउन सकेनौँ। त्यसो भएर कुनै अमुक व्यक्तिप्रति मेरो भनाइ आकर्षण भन्न खोजेको, कसैले नराम्रो होच्याउन खोजेको अवस्था होइन, परिस्थिति त्यस्तो बनायो। त्यही भएर हाम्रो नेपालमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुन बनेन। को मान्छेले के गर्न पाउने त? तपाईँ सञ्चारकर्मीले के सम्म गर्न पाउने? म पूर्व सचिवले के सम्म गर्न पाउने? सांसदहरूले के सम्म गर्न पाउने?
यहाँ त सकेको जति सबले गर्ने।
राष्ट्रपतिज्यूले के सम्म गर्न पाउने? प्रधानमन्त्रीले के सम्म गर्न पाउने भन्ने भए पो बल्ल कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अनुसार त काम गर्न सक्ने भइयो। यसरी चाहिँ 5-7 वटा चाहिँ कारण चाहिँ देखादेखी कारण छ। यो देखादेखी हाकाहाकी कारण नष्ट नभइकन चाहिँ पुँजीगत बजेट खर्च हुँदैन।
यो सरकारले खर्चलाई चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेले विभिन्न कार्यक्रमहरूमा भन्नुभएको छ, यो पुँजीगत खर्चको यो हालत त्यो इतिहास बन्छ अब यो वर्षदेखि भन्नुभएको छ। त्यो लयमा सरकारले काम गरेको नीतिगत सुधारहरू अगाडि बढाएको पाउनुहुन्छ?
हो, त्यसमा चाहिँ मलाई एउटा डर छ। मैले चाहिँ यहीँबाट अहिलेको वास्तवमा अहिलेको सरकारप्रति मान्छेको आशा छ, त्यसमा कुनै विवाद छैन।
हो
बालेन्द्र शाहप्रति पनि मान्छेले अत्यन्त आशा गरेका छन्। स्वर्णिम अहिले वास्तवमा अन्तर्राष्ट्रिय रूपमा अर्थशास्त्रीको रूपमा मान्यता प्राप्त हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको सदस्य हुनुभयो, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभयो, उहाँ मान्य। यो पहिलो साउन महिनामा मैले चाहिँ त्यो सामाजिक सञ्जालमा देखेँ करिब करिब 12% राजस्व बढेछ। अब सरकारले गति लियो, देख्नुभयो 12%ले बढ्यो भनेर सामाजिक सञ्जालमा बेसरी भने देखेँ। म त राजस्व सचिवमा त 33% राजस्व वृद्धि भएकोमा त मैले त भन्सार विभागका आन्तरिक राजस्व कार्यालयका कर्मचारीहरूले के चाला हो तपाईँहरूको, यही हो 33, तपाईँलाई डेढीले बढाउनु भने होइन, 50%ले बढ्न पर्दैन भनेर हप्की धप्की गर्थेँ। 33% बढेको त मेरो आँखाले बढेकै ठान्दैन थिएँ। मेरो कार्य म राजस्व सचिव हुँदाखेरि 33.5% राजस्व बढ्यो, जुन स्वर्ण शमशेरले बजेट ल्याएदेखि सर्वाधिक बढी राजस्व असुली भएको त्यही कार्यकालमा हो। म भन्सार विभागको महानिर्देशक हुँदा विगत 6-7 वर्षमा नपुगेको लक्ष्य म महानिर्देशक भएपछि पुर्याएको थिएँ। कुरा त यसरी जाने हो।
हो
अनि फेरि अर्को सामाजिक सञ्जालले पुँजीगत बजेट पनि खर्च भयो, कतिको यो पहिलो महिनामा नै अब निकै नै यति अरबमा खर्च भयो भनेर भनिआएको छ। तर मैले देख्दाखेरि कुनै त्यो मिराकल किसिमको अहिले तथ्य तथ्याङ्कहरू आइसकेको अवस्था होइन।
हो,
हुन चाहिँ के पर्छ भने हाम्रो चारवटा त्रैमासिक छन् होइन त। प्रथम त्रैमासिक अवधिभित्र मानव 4 खर्ब 31 अरबको बजेटमा पहिलो 3 महिनामा साउन भदौ असोजमै 1 खर्ब जति पुँजीगत बजेट खर्च भयो भने पो बल्ल मर्निङ सो त, बल्ल मर्निङ सो the days हुन्छ त।
त्यसलाई चाहिँ मिराकल मान्न पर्यो।
त्यो त अन्त्यमा असार मसान्तमा चाहिँ त सबै गरेको कामको एकमुष्ट भुक्तानी दिने, अब त्यो अठ्याइरहेको चाहिँ नि अब रनिङ बिलको आधारमा दिने भुक्तानी पनि ट्याक्काटुक्क पारेर सबै भुक्तानी दिने, अब त्यो अन्त्यमा सबै घारघुर गरेर ढुङ्गा गिट्टी बालुवा हालेर भुक्तानी दिने प्रक्रियामै असार मसान्तमा खर्च भयो भने विश्वसनीय हुँदैन।
हो,
त्यो त साउन भदौ असोज 3 महिनामै 4 खर्ब 31 अरब भनेपछि त प्रत्येक त्रैमासिक अवधिमा त 1 खर्ब खर्च हुन पर्यो। त्यो 1 खर्ब खर्च हुने अवस्था अहिले देखिन्न। राजस्व पनि अहिले चाहिँ झन्डै झन्डै 14-15 खर्ब पुर्याउनलाई त राजस्व वृद्धि दर पनि मेरो विचारमा 20 देखि 25% वृद्धि नलिकन राजस्वको लक्ष्य पुर्याउन पनि सकिन्न। दातासँग अनुदान पनि हामीले 60-61 अर्ब रुपियाँ प्राप्त हुने अपेक्षा गरेका छौँ।
अर्ब
त्यसको भनेको पनि त महिनाको हिसाबले त 4-5 अर्ब रुपियाँ त हामीलाई प्राप्त हुन पर्यो, त्यस्तो रकम प्राप्त भएको देखिँदैन।
हो
त्यही भएर हाम्रो आन्तरिक ऋणमै हामीले चाहिँ झन्डै झन्डै 4-5 खर्ब रुपियाँ जुन लोड गरेका छौँ त्यो आन्तरिक ऋणै लिइरहने, आम जनताले ब्याङ्कमा लगेर निक्षेप राख्ने, अब एफडी भन्छ फिक्स डिपोजिटमा भन्दा बचतमा नै ब्याज बराबरी जस्तो हुने, यस्तो अवस्था चाहिँमा सुधार चाहिँ अझै गर्न अझै मेहनत गर्न जरुरी छ।
हो, बाँकी नै छ। हुन्छ हुन्छ, हामी छोटो व्यावसायिक विश्राम लिन्छौँ, त्यस पछाडि पुनः उपस्थित हुन्छौँ। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी देशको अर्थतन्त्रका बारेमा र बजेट प्रणालीका बारेमा कुराकानी गरिरहेका छौँ। सर, अब यो हामीले यो पुँजीगत खर्च बजेटको बारेमा त कुराकानी गऱ्यौँ, यो सरले अहिले थोरै त जोडिहाल्नुभयो कर प्रशासन राजस्वको विषयमा। यो सरकारले करिब करिब 15 खर्ब हाराहारीमा राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। गत वर्ष जबकि 12 खर्ब 24 अर्ब रुपियाँ राजस्व सङ्कलन भएछ। राजस्व सङ्कलनको यो लक्ष्य अलि ठुलो भयो भनेर त बजेट आएपछि नै अर्थमन्त्रीको सरकारको महत्त्वाकांक्षी लक्ष्य भयो भनेर मानिसहरूले भनिराखेका छन्। अब सरले अहिले आफ्नो अनुभव सुनाएको आधारमा त यो कुनै महत्त्वाकांक्षी होइन जस्तो लाग्छ, तर कतिको महत्त्वाकांक्षी हो यो?
मैले त तपाईँले एकदम सही कुरा आङ्कलन गर्नुभयो। मेरो विचारमा त नेपालमा राजस्व, म चाहिँ लामै समय राजस्व सचिव पनि भएँ, भन्सार विभागको महानिर्देशक पनि भएँ, वाणिज्य विभागको महानिर्देशक पनि भएँ, अर्थ मन्त्रालयमा बजेट महाशाखा प्रमुख भएर पनि काम गरेँ।
हो
करिब 12-15 वर्षको मेरो चाहिँ कार्य अनुभवको आधारमा कुनै अध्ययन सिद्धान्त अर्थशास्त्रका नीति भन्दा पनि अनुभवको आधारमा चाहिँ नेपालमा राजस्व अहिले भनौँ न पोहोर 12.5 खर्ब जति उठ्यो।
हो,
मेरो विचारमा उस्तै पऱ्यो भने डेढी त सजिलै 12को डेढी भनेको चाहिँ त 18 खर्ब चाहिँ राजस्व उठ्न सक्छ।
के हो त्यसको रणनीति बताइदिनुहोस् त।
राजस्व मजाले लिकेज भइरहेछ। पहिलो कुरो त करिब 1200 किलोमिटर भारतसँगको नेपालको सिमाना खुल्ला छ। त्यो खुल्ला सिमानामा हामीले अहिले पनि हामीसँग हामीले पहिला भनेका थियौँ, भारत सरकारसँग अहिले पनि सम्झौता भएको छ। आइसिपी भन्छौँ हामीले, ठुल्ठुला एउटा विराटनगरमा, एउटा वीरगन्जमा, एउटा चाहिँ भैरवामा, एउटा नेपालगञ्जमा ठुल्ठुला भन्सार नाका हुन्छन् र एक प्रकारले तोकिएका ठाउँबाट तोकिएका व्यक्तिहरूले आयातकर्ताले मात्रै सामान ल्याउँछन्। त्यस्तो छोटी भन्सार 143वटाबाट चाहिँ हामी सामान आयात हुन दिँदैनौँ।
आयातलाई व्यवस्थित गरेपछि बल्ल एक प्रकारले हाम्रो अलिकति अर्थतन्त्रमा धेरै कुरा चाहिँ लिकेज हुने सम्भावना कम भएर जान्छ। खुल्ला सिमानालाई कतै न कतै रोक्नुपर्छ। तपाईँले एउटा तथ्याङ्क प्रस्तुत गरौँ। मेरो जानकारी अनुसार जुन 1250 किलोमिटर खुल्ला सिमाना छ नि, त्यसमा इधरका माल उधर भने जस्तो यताका मान्छे उता गएर किन्दा दैनिक 80 करोड बराबरको रकम नेपालबाट भारत गइरहेछ। त्यत्रो बराबरको कारोबार हुन्छ।
प्रत्येक दिन।
चीन पनि त्यही नै हो, चिनतिर पनि खुल्ला सिमाना छ, त्यहाँ पनि खुल्ला सिमानामा नेपालबाट यस्ता एउटा रुख हुर्किन झन्डै 200 वर्ष लाग्छ भने त्यहाँको काठ उता गइरहेछ। यस्ता विभिन्न कुराहरू छन्। त्यहाँ अमूल्य जडीबुटीहरू छन्, अमूल्य वन्यजन्तुहरू छन्, त्यहाँ त त्यो झन् हिमालमा त झन् अमूल्य वस्तुहरू त्यहाँ छ। त्यसमा पहिला हामीले सिमानालाई व्यवस्थित गरेर यो सिमानामा हुन सक्ने तस्करी चुहावटलाई नियन्त्रण गर्न सकेनौँ। जनताले कतिको सामान ल्याउन पाइने, तपाईँ हामीले पढ्यौँ त, 100 रुपियाँभन्दा बढीको ल्याउन पाइँदैन भन्दा हरकत देख्न भएन।
हो
मान्छे केराको एक काइयो केरा त्यहीँ भन्सार नाकामा फालिरहेछ। सशस्त्र प्रहरी बलका चाहिँ बिचरा त्यो कर्मचारीहरूसँग मान्छेले विवाद गरिरहेछन्। त्यसलाई पछि हामीले 500 गऱ्यौँ। अहिले तपाईँले देख्नुहुन्छ तराईतिर जानुभयो भने एक प्रकारले हामी अब मुलुक त तराई हिमाल पहाड मिलेको हाम्रो साझा देश हो, यसमा कुनै विवाद छैन। तर पनि निश्चित ठाउँमा हामी गयो भने सबै इन्डियन प्लेयरका मोटरसाइकल मोटर मजाले नेपालमा चलिरहेको थियो। ल इन्डियामा चाहिँ नेपालका मोटर चाहिँ मजाले चलाएको देखाउनुहोस् त, यो कुरो सम्भव छैन। तर हामीले यहाँ चिज गरेनौँ। अस्ति पनि केराको कुरा आयो, इन्डियन केरा आउन दिएन भनेपछि नेपालमा केरा आत्मनिर्भरतातर्फ गयो भने यहाँ छ। हाम्रै पोल्ट्रीमा भनौँ, अहिले हाम्रो कुखुराको मासुमा अन्डामा नेपाल आत्मनिर्भर छ, चाह्यो भने आत्मनिर्भर गर्न सकिने होइन। यसर्थ दोस्रो कुरा भनेको महत्त्वपूर्ण कुरा भनेको हामीले रेसिप्रोसिटी बराबरीमा व्यापार गर्नै सकेनौँ। त्यसले गर्दा हाम्रो व्यापार घाटा चुलिएर गयो। हामीले 20 खर्बको सामान आयात गर्दा निकासी चाहिँ हामी 3 खर्ब पनि गर्न सक्ने भयौँ। किन निकासीमा हाम्रो जोडै पुगेन। निकासी केले हुन्छ? उत्पादन गरेपछि हुन्छ। उत्पादनै भएन हाम्रो।
सजिलो पनि त भन्सारमा ट्याक्क सामान ल्यायो, राजस्व पनि त्यहीँ अलि बढी असुल्न पाइने, उठाउन पाइने।
हो हो
उद्यम भएदेखि अब अनेक झन्झट, उद्यमीलाई पनि गाह्रो, सरकारलाई पनि वातावरण बनाइदिनु पर्ने, अनेक टाउको दुखाइको विषय भइरहने।
हो, त्यसमा हाम्रो चाहिँ एउटा निश्चित मापदण्ड के भएन भने करिब करिब 46 सालको जनआन्दोलन हुँदा कुल गार्हस्थ्य उत्पादनमा उद्योग क्षेत्रको भूमिका 15% थियो भने अहिले उद्योग क्षेत्रको भूमिका 4%मा चढ्यो। हामीले भन्न सक्न पर्यो एफएनसिसिआईको, सिएनआईको, नेपाल एफए के अरे अर्को चाहिँ सिएनआईको, यस्ता चेम्बरको, यस्ता यस्ताको अध्यक्ष भनेको चाहिँ मुलुकका नामुद उद्योगपति मात्रै हुन पाउँछन्, व्यापारी हुन पाउँदैन भन्न पर्यो।
चेम्बरको
यो सुन्दा उहाँहरूलाई त अप्ठ्यारो लाग्ला। पनि हामीले के बुझ्यौँ भने व्यापार चाहिँ सजिलो भयो।
हो,
अहिले पुस्तक पसलेहरूले पनि पुस्तक प्रकाशन नगर्ने, अर्काले प्रकाशन गरेको किताब बेचिदिने, कोही मान्छे पनि तरकारी नफलाउने, अर्काले किसानले फलाएको तरकारी बेचिदिने। हामी त बेचिदिने भने त एजेन्ट हो।
बिचमा धेरै नाफा हुँदो रहेछ नि त।
त्यस्तो काममा हामी पल्क्यौँ होइन त। राज्य प्रणाली पनि त्यहीतर्फ गयो। राज्य प्रणाली पनि हामीले त्यसलाई चाहिँ एक प्रकारले के भनौँ, हामीले त प्रधानमन्त्रीले भेट्न पऱ्यो भने व्यापारीलाई भएदेखि मैले यसो मौकामा फुर्सदमा 6 महिना एकपल्ट भेटौँला, तर उद्योगपतिले त भेट्न चाहे हप्तै पछि भेट्न पाउनुहुन्छ। हामीले औद्योगिक व्यवसाय ऐनले व्यापार उद्योगपतिहरूलाई लगानीको छुट नदिएको होइन, त्यहाँ छुट सुविधा थुप्रै छ, तर पनि मुलुक मुख्य कुरो औद्योगिकरणमा गएन। औद्योगिकरणमा नभएपछि के भयो? उत्पादन भएन। उत्पादन नभएपछि के भयो? निकासी हुन सकेन। अर्को रेमिटेन्सबाट पैसा नआएको होइन, रेमिटेन्सको पैसा हामीले चाहिँ प्रोडक्टिभ क्षेत्रमा लगानी गर्न सकेनौँ। मान्छेले खाए लाए उता उहाँ 55 डिग्री 50 डिग्री तापक्रममा काम गरिरहेछ, यता आएको पैसा चाहिँ मान्छे चाहिँ घरबास छोडेर, पहाड छोडेर, तराई छोडेर मान्छे सदरमुकाममा आएर केटाकेटी पढाएर सदरमुकामको फेसनेबल भएर उताको धुपमा कमाएको पैसा यता उडाइदिरहेको जस्तो अवस्था भयो। सामाजिक जागरण भएन। यो कसले गर्न पर्ने भन्दा राजनैतिक दलले गर्न पर्ने। राजनैतिक दलले के ठाने भने प्रत्येक 5 वर्षमा निर्वाचन कसरी जित्ने भन्ने मात्रै राजनीतिक दलले जाने।
हो,
राजनीतिक दलले त प्रत्येक मान्छेलाई यहाँ कपाल काट्ने मान्छे छैन, तिमी कपाल काट्न सिक, हामी सिकाइदिन्छौँ, पछि हाम्रो दलको सदस्यता पनि ल्याऊ, हामी एउटा मेच टेबल पनि राखिदिन्छौँ, तिमी कपाल काटेर कमाऊ, तर हाम्रो दललाई भोट हालिरहु। ओहो बहिनी तपाईँ त कस्तो जान्ने मान्छे हुनुहुन्छ, तपाईँ चाहिँ मिथिला आर्ट बनाउनुहोस्, तपाईँलाई 3 महिनाको तालिम हामी पठाइदिन्छौँ, मिथिला निःशुल्क मिथिला आर्टलाई चाहिने सामग्री पनि तपाईँलाई 2-3 लाखको दिन्छौँ, हामीलाई भोट हालिरहनु होला, तर आफ्नो तपाईँ काम गरेर खानुहोस्।
निःशुल्क।
तपाईँ त कस्तो राम्रो एभोकाडो चलाउनुहुन्छ ल एभोकाडो चलाउने तरिका तपाईँलाई काठमाडौँ लगेर 7 दिन सिकाइदिन्छौँ, एभोकाडो बनाउनुहोस्, त्यसलाई लाउने बिउ पुँजी 2 लाख रुपियाँ हाम्रो दलले दिन्छ, सधैँ हाम्रो दललाई भोट हालिरहनुहोस्, एभोकाडोबाट तपाईँ लखपति हुनुहोस्। यसरी दलहरूले त आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण
अहिले त दलहरूले हामीलाई भोट हाल्नुहोस् हामी वडा अध्यक्ष बनाइन्छौँ, हामीलाई भोट हाल्नुहोस् हामी गाउँपालिका अध्यक्ष बनाइन्छौँ भनेर पो फकाउँछन् त।
हो। त्यस कारणले हामीले के बुझ्न पर्यो भने राजनैतिक दल भनेको आम जनतालाई समाजमा भएको विकृति विसङ्गति विरुद्ध लड्न सिकाउने, मान्छेलाई गरिबीबाट माथि उठाउनको लागि धनी हुन सिकाउने, जुन संसारमा आएको डिजिटाइज प्रणाली छ सूचना प्रविधि बारेमा सिकाएर पोख्त बनाइदिने, अरू देशका साहित्यकारलाई जितेर नोबेल प्राइज पाउन कसरी सकिन्छ भन्ने कुरा सिकाइदिने, यो फुटबलमा चाहिँ अब पेले होला, रोनाल्डो होला, मेसी होला, त्यस्ता मान्छेहरू आफ्नो गाउँगाउँमा उत्पादन गर्ने, मान्छेको छाती फुलाउने, कम्मर फुलाउने, एकदम हेल्दी हुने, त्यस्तो हेल्दी हुनलाई एक्सर्साइजहरू गराउने।
हो,
दलहरूले त राजनैतिक दलका कार्यकर्ताहरूले त गर्ने त यस्तो काम पो हो त हो। त्यस कारणले हाम्रो चाहिँ आम जनतामा रूपान्तरणको निम्ति प्रयास भएन र हाम्रो स्कुल र कलेजको पाठ्यक्रम पनि एक प्रकारले मान्छेलाई बेरोजगार बनाइदिने भयो। बरु पढ्दै नपढेको मान्छेले भए गाउँघरमा खेतीपाती गरेर बाँच्ने भयो, तर हामीले पढाइदिएपछि त त्यसमा नि एसईई पास गराइदियो भनेदेखि त त्यसले माटोसँग खेल्न हुन्न भन्ने भयो, त्यसमाथि नै माथि उक्लेर बिए पास गरेछ भने त ऊ पूर्ण बेरोजगार भइहाल्यो, किन जागिर पाउने सम्भावना छैन। फेरि जागिर दिन पनि सरकारले हो, सरकार पनि बेला बेला कस्तो सोच आइदिरहने भने यो सरकारी कर्मचारी हटाउनु पर्छ, हामी राइट साइडमा जानुपर्छ, मन्त्रालय विभाग खारेज गर्नुपर्छ भनिदिने भयो। संसारमा मैले बुझेको निजामती सेवामा कुल जनसङ्ख्याको कम्तीमा 0.5% चाहिँ निजामती सेवा हुनुपर्छ। त्यो भनेको नेपालमा 3 करोड जनसङ्ख्या छ, झन्डै 1.5 लाख निजामती हुनुपर्छ। अहिले हामी 70,000 जति छौँ, त्यसमा पनि 15,000 कटौती गर्ने भनेका छौँ। बेला बेलामा सेना 90-92 हजार छन्, यो किन चाहियो, कटौती गर्नु पऱ्यो भनेका छन्।
खर्च कटौतीका लागि त्यतातिर प्रहार।
हामी प्रहरी कटौती भनेका छौँ। हामीले यसको अर्थ नै बुझेनौँ। रोजगारीको अवसर कसले दिन्छ? पहिलो त राज्यले दिन्छ। राज्यका पनि 3 तह छन्। राज्यमा सङ्घ सरकारको नै कुरा गऱ्यौँ, प्रदेशले पनि त्यत्तिकै दिन पर्यो, स्थानीय सरकारले पनि दिन पर्यो। स्थानीय सरकारले 5 किलोमिटर बाटो बनाउनु भन्दा 500 जना मान्छेलाई रोजगारी दिनु भनेको चाहिँ साह्रै असल कुरा हो। यसर्थ रोजगारीतर्फ हाम्रो सोचाइ नै पुगेन।
अर्को कुरा, हामी यो प्रसङ्ग कुरा गरिरहेको थियौँ यो राजस्वको विषयमा। स्वर्णिम वाग्लेले करिब 15 खर्ब 80 अर्बको राजस्व सङ्कलन भन्नुभएको छ क्यारे। यदि यो लक्ष्य अनुसार सङ्कलन गर्नुभयो भनेदेखि त इतिहासकै सबैभन्दा सफल अर्थमन्त्री ठहरिने हुने खालको वातावरण, किनकि इतिहास त 80-85% सङ्कलन हुने गरेको छ नि त। भनेको आजका दिनमा अर्थतन्त्रमा जुन खालको शैली छ, जुन शिथिलता छ, त्यो अनुरूप हेर्ने हो भनेदेखि यो वर्ष 15 खर्बभन्दा बढीको राजस्व सङ्कलन हुने छाँटकाँट अवस्था तपाईँ देख्नुहुन्छ?
यसो शङ्करजी, तपाईँले पहिला भन्नुभयो लक्ष्य पुर्याइयो भनेदेखि त हाम्रो
सबैभन्दा सफल
वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पूर्ण सफल।
स्वर्णिम वाग्ले
त्यसमा तपाईँलाई प्रश्न दिन्छु नि, म नै अर्थ मन्त्रालयमा सहसचिव भएर बसेँ। जनआन्दोलन 2 पछि डाक्टर रामशरण महत अर्थमन्त्री हुनुभयो, त्यसपछि डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएर आउनुभयो, त्यसपछि सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुभयो, त्यसपछि भरतमोहन अधिकारी अर्थमन्त्री हुनुभयो, त्यसपछि वर्तमान पुनः अर्थमन्त्री। यति अर्थमन्त्रीसँग त म नै अर्थ मन्त्रालयमा पुगेँ। कुनै पनि मन्त्रीको पालामा राजस्वको लक्ष्य नपुगेको त मेरो जानकारीमा छैन। यति पल्टाएर हेरे हुन्छ। मैले बुझेअनुसार बाबुराम भट्टराईको त्यो एक प्रकारले जुन बेला रामशरण महत अर्थमन्त्री भएर आउनुभयो, त्योभन्दा पहिला राजाको कार्यकालमा रूपज्योति अर्थमन्त्री हुनुहुन्थ्यो। हाम्रो राजस्व वृद्धिको दर झन्डै ऋणात्मक शून्यमा पुगेकोमा डाक्टर महतको पालामा मेरो विचारमा 17-18% वृद्धि भएर लक्ष्य पुर्याइयो। बाबुराम भट्टराईको पालामा हो 33.5% पढेर त्यो त सुपरहिटमा पुग्यो।
उहाँ त सुपर डुपर हिट।
सुरेन्द्र पाण्डेले त्यो बाबुराम भट्टराईको पालामा बढेको जुन चाहिँ 31-33% थियो, त्यसमा 25-26% ग्रोथ सुरेन्द्र पाण्डेको पालामा भएको थियो। भरतमोहन अधिकारीको पालामा त सबभन्दा बढी कर्मचारीको तलब सुरेन्द्र त्यो भरतमोहनको अधिकारी पालामा भयो। पहिला चाहिँ हाम्रो चाहिँ नि एक प्रकारले पहिला नेपाली कङ्ग्रेसको पालामा पनि हाम्रो चाहिँ महेश आचार्य अर्थमन्त्री हुँदा राम्रो आकारमा कर्मचारी तलब बढाएको थियो। त्यसपछि भरतमोहन अधिकारीकै पालामा बढायो, बरु अहिले 21% फेरि बरु स्वर्णिम वाग्लेको पालामा फेरि बढ्यो। त्यो कुरामा उहाँ धन्यवादको पात्र हुनुहुन्छ। त्यसमा फेरि भरतमोहन अधिकारीको पालामा पनि 24-25% राजस्व वृद्धि भएको थियो र वर्तमान पुनलाई त्यो बखत चाहिँ उहाँलाई बजेट ल्याउने अनुकूलता परेन त्यहाँ र राजनैतिक यति पेचिलो भइरह्यो कि तैपनि उहाँको कार्यकालमा उहाँले पूर्ण आकारको बजेट नल्याए पनि राजस्व त लक्ष्य पुगि नै रहेको थियो। तर राजस्वको लक्ष्य पुर्याउने भने त सामान्य कुरा हो। राजस्वको लक्ष्य पुर्याएर कहाँ हुन्छ? त्यसको त 110%, 125%, 130% ल्याए पो बल्ल मिराकल हुन्छ। त राजस्वको तोकिएको तपाईँले भने 15 खर्ब 80 अर्ब त्यो नै लक्ष्य पुर्याउन सकिएन भने त खर्च कहाँबाट गरेर खर्च गर्ने नै अधिकार गुम्ने भयो। हामीले त त्यसरी बुझ्नु पर्यो।
अर्को कुरा, अब तपाईँ सचिव हुँदा घर बाल घर, चिकित्सक र व्यवसायिक करको दायरामा, चिकित्सकलाई करको दायरामा ल्याउनलाई भ्याट बिल अनिवार्य गराउनु भयो, सडकमै निस्किएर एउटा अभियान पनि चलाउनु भयो। अब अहिले चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेले शिक्षा र स्वास्थ्यमा लगाइदिनु भयो समता शुल्क।
त्यसलाई प्रधानमन्त्रीले मन्त्रीपरिषद कार्यालयले खारेज गरिदियो। अब अहिले 5% बिजुलीमा भ्याट त कायमै छ ग्राहकलाई, त्यसमा आलोचना भइराखेको छ भने ए यता शिक्षा र स्वास्थ्य खारेज गर्ने, बिजुली चाहिँ किन खारेज नगर्ने भन्ने खालको। अर्को चिट्ठा उपहार योजना ल्याउनु भएको छ, हरेक दिन लखपति, अहिले त 2वटा एपिसोड सकिएका रे, मानिस लखपति र 15 दिनमा एकजना गरेर 10 लाख जित्ने योजना, यो कतिको प्रभावकारी छ?
यसमा यसो छ शङ्करजी, अब यो चाहिँ मेरो विचारमा कुल अब 15 खर्ब 80 अर्बको राजस्व असुली गर्ने क्रममा शिक्षा स्वास्थ्यको समता शुल्क अथवा 5% बिजुलीको शुल्क अथवा चाहिँ यो चिट्टा, यी चाहिँ मेरो विचारमा एउटा यसो एकछिन छलफलको निमित्त कर्णप्रिय विषय मात्रै हुन्। मूल कुरोको चुरो भनेको चाहिँ अहिले मूल्य अभिवृद्धि कर प्रभावकारी हुन पर्यो। हाम्रो त्यो 15 खर्ब 80 अर्ब मध्ये झन्डै 40% मूल्य अभिवृद्धि करबाट आउँछ। भनेपछि मूल्य अभिवृद्धि कर भनेको तपाईँले र मैले बजारमा 5 रुपियाँको सामान किन्दा पनि भिएटीमा 13% जान पर्यो। यसको निमित्त के गर्नु पर्यो भने सामान्य नगदमा होइन, सबै कारोबार बैङ्किङ पद्धतिबाट हुनु पर्यो। अहिले त हाम्रो त बैङ्किङ सेवा पनि छ, हाम्रो त एउटा कार्ड छ, हामी त बैङ्कले दिएको चाहिँ एटिएम कार्डबाट पनि, हामी भिसा कार्डबाट पनि सामान खरिद गरिरहेको छौँ। अहिले म केही समय पूर्व पनि एउटा कार्यपत्र प्रस्तुत गर्न क्यानाडा गएको थिएँ, अलि पहिला अमेरिका नि गएको थिएँ। सामान्य कैयौँ पसलहरू रहेछन् त्यहाँ चाहिँ यो सदस्य नभएको र कार्ड नभएकोलाई यहाँ सामान बिक्री गरिँदैनछ, अर्थात् नगद दिएर किन्न पाइँदैन। यो त संसारमा विकसित मुलुकमा त नगद पैसाबाट त सामानै किन्न पाइँदैन। त्यो सुन्दा नेपालीलाई आश्चर्य लाग्दा। यसरी त्यो भनेको मतलब के भने सबै मान्छे विद्युतीय कारोबारबाट खर्च गरेपछि उसको आम्दानी खर्च पनि देखिने भयो, सम्बन्धित पसलले बिक्री गरेको सामानको पनि पूर्ण रूपमा मूल्य अभिवृद्धि करको दायराभित्र सबै आउने भए। त्यस हुनाले हामीले जति पनि पसल छन् सबैलाई फिस्कल प्रिन्टर दिनै पर्यो। मेरो सानो पसल छ, जिरामरिच बेच्छु भन्नु भएन, जिरामरिच बेच्ने मान्छेले पनि त्यो फिस्कल प्रिन्टर राख्न सके जिरामरिच पसल थाप्न पर्यो, होइन भने उनीहरूको पनि एउटा सानो मिल्न पर्यो मर्जर, बैङ्कहरू मर्ज हुन्छ नि, त्यसले साना साना चाँडा पसले पनि जोडेर एउटा ठुलो पसल बनाउनु पर्यो। हाम्रो खुद्रा व्यवसायी सङ्घहरू हुनुहुन्छ, उहाँहरूलाई मैले सधैँ उत्प्रेरित गरिरहन्छु, तपाईँहरूले यो साना व्यवसायी महासङ्घ भन्ने बनाएर त्यो महासङ्घको मातहतमा सबै पसललाई एउटै किसिमको फिस्कल प्रिन्टर बिल दिनुहोस् न। खोइ त विदेशतिर त सामान्य 7-Eleven भन्ने पसल हुन्छ, सामान्य पसल हुन्छ, 24 घन्टा खुल्छ, त्यसले जे सामान किने पनि तुरुन्तै बिल दिन्छन्। यस्तो त बिल दिएपछि बल्ल मूल्य अभिवृद्धि करको पैसा आउँछ, पहिलो कुरो। दोस्रो हाम्रो चाहिँ झन्डै यो 15 खर्ब 80 अर्बमध्ये मलाई लाग्छ 25% चाहिँ आयकरबाट आउँछ। भनेपछि हाई पेड मान्छे को को हुनुहुन्छ अहिले बैङ्कमा, बिमामा को हो?
त्यो त घटाइयो नि फेरि
त्यही त अब दर हामीले के गरिदियौँ भने पहिला साबिकमा हामीले सरचार्ज लगाएका थियौँ, झन्डै 39% आयकर तिर्न पर्नेको अहिले 29%मा हामीले ल्याएका छौँ।
10% घटाइयो। अर्थमन्त्री अरू मन्त्रीहरूले पनि जुन जुन कार्यक्रम योजना राख्छन् त्यसमा राख्ने पार्ने विषयमा कतै कतै म सुन्छु क्या, अब यो बजेटकै आकार ठुलो भएको सवालमा पनि मानिसहरूले मैले त गर्न खोजेँ, मैले त काम गरिदिन खोजेको थिएँ, तपाईँका आफ्ना जिल्लाका क्षेत्रका नागरिकका समस्या सम्बोधन गर्न खोजेको थिएँ, तर के गर्नु, मलाई त कर्मचारी प्रशासनले सहयोगै गरेनन्, साथै दिएनन्, राजस्व सङ्कलन पनि त्यही भनिदिने भए, अन्य नागरिकको काममा पनि त्यही भनिदिने भए। भनेको यो सरकारका मन्त्री र कर्मचारीहरूबीच भनेको सरकारका मन्त्रीलाई कर्मचारीले असहयोग गरेर फेल बनाइन्छ।
यो कुरा चाहिँ मैले यता तपाईँलाई दोहोऱ्याउँछु यसको उत्तर। एकपल्ट मलाई बिबिसीले यही कुरा सोधेको थियो, केही पूर्व प्रधानमन्त्रीहरूको नाम लिएर प्रधानमन्त्रीहरूले चाहिँ सचिवहरूले र कर्मचारीले मलाई कामै गर्न नदिएर म असफल भएँ भनेर भन्नुभयो, तपाईँ यसमा के टिप्पणी गर्नुहुन्छ भन्दा मैले भनेको थिएँ मेरो घिर्चो चिलाएको हो कि प्रधानमन्त्रीहरू असक्षम भएका हुन्, यो कुराको मैले जवाफ अहिले दिन सक्दिनँ।
हो,
तर प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ के बुझ्नुपर्छ भने कर्मचारी भनेका एउटा घोडा जस्ता हुन्, त्यो घोडचडी जति घोडा चढ्न जान्ने छ त्यत्तिकै हिसाबले घोडा दौडिन्छ। त्यो घोडचडी मान्छे नै घोडा चढ्न जान्दैन भने घोडाको गति रहँदैन। मैले भनेको थिएँ नेपाली सेनाले प्रत्येक यो शिवरात्रिको दिनमा घोडा दौडाउँछ, 1 2 3 4 5 6 7 नम्बर गरेका घोडाहरू दौडिन्छन्, 4 नम्बरको घोडा चाहिँ फर्स्ट हुन्छ। मेरो विचारमा त्यो सबभन्दा पुछारमा 7 नम्बरको घोडा भयो भने त्यो 4 नम्बरको घोडचडीलाई फेरि 7 नम्बरको घोडा चढ्न दिएर फेरि रेस गरायो भने त्यो बेलामा त्यो 7 नम्बरको घोडा नै फर्स्ट हुन्छ। घोडाहरूमा क्षमता 1 देखि 7 सम्म घोडामा बराबर छ।
बराबर हो।
त्यो घोडो चढ्ने चाहिँ जुन पिउठ भन्छ, जमदार भन्छ, को चढ्छन्, क्याप्टेन अथवा मेजर चढ्ला, कर्नेल चढ्ला, जर्नेल चढ्ला, त्यसको बलबुता कति छ, त्यसको क्षमता कति छ घोडा चलाउन छ नि, त्यो आधारमा फर्स्ट हुने हो। घोडालाई दोष दिने होइन, घोडा चलाउने चाहिँ तर पुरस्कार पनि घोडाले पाउने हो र।
त्यही घोडो दौडाएर फर्स्ट हुने चाहिँ जमदारले नै पुरस्कार पाउँछ। हो, यो कुरा चाहिँ राजनीतिज्ञले प्रष्ट बुझ्नुपर्छ।
अहिले पनि त्यही भइरहेछ नि हैन। यो 35 वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादी ककसलाई मिलाएर सेटिङमा बसेका कर्मचारी अहिले आएको नयाँ केही गर्छु भनेर आएको बालेन सरकारलाई पनि कर्मचारी त्यही छन्। यो सरकार यदि असफल भएछ भने यही कर्मचारीका कारणले गर्दा असफल हुन्छन् भन्ने खालका टिप्पणी पनि सुन्न सकिन्छ।
त्यसमा त हामीले यसरी बुझ्नुपर्छ, कुनै घर एउटा मान्छेले बेचेर गयो, अर्को मान्छेले घर किन्यो भने के हुन्छ? त्यो घरमा पहिलो मान्छे जहाँ सुतिएको थियो पलङ, त्यही पलङमा सुत्ने हो। त्यो मान्छेले पहिलाको मान्छेले जुन ठाउँमा भान्सा गरेको थियो त्यो मान्छेले त्यही भान्सा गर्ने हो। पहिलाको मान्छेले त्यो भान्सामा हो, त्यसमा होइन।
त्यो त परिवर्तनै भएन नि भनिदिन्छ नि यहाँ मान्छेले।
त्यसरी यसो त के बुझ्न पर्छ हो, कर्मचारी भनेको चाहिँ के हुन् भने एउटा संयन्त्र हुन्, उनी माध्यम हुन्, उनी एउटा हतियार हुन्।
फेर्न सक्नु पर्यो, फोड्न सक्नु पर्यो,
त्यसलाई चाहिँ घोटे मजाले धारिलो बनाइरहनु पर्छ, अनि बल्ल त्यसले चट्ट चट्ट काट्छ। त्यसलाई पाइनवाला बनाउनु पर्छ, त्यसलाई अनुशासनमा राख्नुपर्छ, त्यसलाई चाहिँ नि एउटा निश्चित एसओपी भन्छ, स्ट्यान्डर्ड अपरेसन प्रोसिड्योरमा काम गर्न दिनुपर्छ। म्याक्स वेबरले 1905मै पश्चिम जर्मनीमा ब्युरोक्रेसी भन्ने किताब लेख्दा उहाँले भन्नुभएको छ, कर्मचारी तन्त्र भनेको अवैयक्तिक हुन्छ। अवैयक्तिक भनेको उसले चाहिँ व्यक्तिगत रूपमा मैले यो गरेँ भन्दैन, उसले सङ्गठनात्मक रूपमा ऊ यस एउटा चाहिँ स्पान अफ कन्ट्रोल भन्छ, ऊ तह प्रणालीमा हुन्छ, उसले तहले हराएको काम गर्छ, उसले चाहिँ निश्चित कानुनहरू हुन्छ, कानुन र विधि विधानमा आधारित भएर उसले काम गर्छ। उसले चाहिँ नतिजालाई भन्दा उसले प्रक्रियालाई समाउँछ। यसर्थ त्यो कर्मचारी तन्त्रको चाहिँ जुन फिचर्स हो त्यसलाई मान्न जसले सक्यो त्यो राजनीतिज्ञहरू सफल हुन्छन्। जसले कर्मचारी तन्त्रको यो फिचर्सलाई बुझ्दैनन् ती चाहिँ अहिले देख्दा एकछिन लोकप्रिय भए पनि पछि सफलता प्राप्त गर्न कठिनाइ हुन्छ।
हो,
यो त कर्मचारी तन्त्र मैले बुझेअनुसार काङ्ग्रेस सरकार हुँदाखेरि त कर्मचारीले त काङ्ग्रेसले अरा मान्नै पर्यो, एमाले बहुमत ल्याएर एमालेको सरकार हुँदा त कर्मचारी तन्त्रले एमाले भने मान्नै पर्यो, माओवादीको बहुमत होला माओवादीको सरकार भने माओवादीले भने मान्नै पर्यो। अहिले रासोपाको सरकार छ, कर्मचारीले रासोपाले भने मानिहाल्छ नि। तर तैँले हिजो काङ्ग्रेसले भने एमाले भने मानेका थिइस् भन्ने कुरै रहँदैन नि। भोलि रासोपा अर्कै दल भयो, अर्कै दल आयो, फेरि यही कर्मचारी त उसले अर्कैले भने मान्छ त। तर हामीले बुझ्दाखेरि यो त माध्यम हो, यो चाहिँ एउटा हतियार मात्रै हो, एउटा टुल्स मात्रै हो। जस्तो त एउटा चाहिँ त्यो किला उखेल्ने चाहिँ एउटा हुन्छ नि, कब्जा तान्ने, त्यो त मेरो घरमा पनि किला त्यसले तानिदिन्छ, तपाईँले मेरो साबट लिएर जानु तपाईँको घरको किल्ला पनि तानिदिन्छ, त्यही किल्ला अर्को घरमा लग्यो भने अर्का घरको पनि किल्ला तानिदिइहाल्छ। त्यो त औजार न हो, प्रयोग गर्न जान्नु पर्यो।
प्रयोग गर्न जान्न पर्यो। अन्तिममा, अब अन्तिममा छौँ, अन्तिम क्वेसन यो 2080-81 को बजेटमा हो जस्तो लाग्छ मलाई। 6 अर्ब ऋण उठाउने, उठाउने निर्णय गर्दाखेरि, 6 खर्ब ऋण उठाउने निर्णय गर्दाखेरि तत्कालीन सांसद अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदको बाहिरपट्टि आएर सञ्चारकर्मीसँग भन्नुभएको थियो, यो 6 खर्ब ऋण उठाउने सरकारको निर्णयले मलाई निन्द्रा लागेको छैन, यो सरकार यत्रो ऋण उठाएर कसरी चैनमा सुत्छ भन्नुभएको थियो। अहिले आफ्नो कार्यकालमा आफूले 6 खर्बभन्दा अलि बढी ऋण उठाउने निर्णय गर्नुभएको छ। मुलुकको ऋण करिब 30 खर्ब पुगेछ सर। मान्छेले भन्छन् हामी ऋण काटेर घिउ खाँदैछौँ, यो त हामी ऋणको पासोमा पर्दैछौँ पनि भन्छन्। र केहीले चाहिँ फेरि डराउनु पर्दैन, हाम्रो त 46% न हो, भारतको त 44-45% पुगिसक्यो जिडिपीको, अब अमेरिकाको 101% छ, जापानको हेर्ने भनेदेखि त अझ 200% पुग्न लागिसक्यो, डराउनु पर्दैन भनेर सान्त्वना दिन्छन्। केही भन्छन् ओहो हामी ऋणको पासोमा पऱ्यौँ, भुमरीमा पऱ्यौँ, यो देश त फस्छ भन्छन्। यसमा तपाईँको टिप्पणी के छ?
मेरो त्यसमा पछिल्लोमा छ, तपाईँले सही कुरा भन्नुभयो। त्यो केही केही मैले सञ्चारकर्मीले पनि अल्पविद्या भयङ्करी भने जस्तो केही विपक्षी दलका अर्थशास्त्री कथित मान्छे र यो केही सञ्चारकर्मीले पनि पासो पासो भन्न थाल्नु भएको छ। यो पासो सासो केही पनि होइन, प्रष्ट बुझ्नुपर्छ। करिब 30 खर्ब ऋणमध्ये 15 खर्ब जति चाहिँ आन्तरिक ऋण छ, जो हामी 91 दिनको ट्रेजरी बिल भन्छौँ। अहिले के भयो, बैङ्कमा चाहिँ तरलता बेसरी भयो, त्यो बैङ्कमा त्यो तरलता दिइरह्यो भने त्यो बैङ्क नाफामा जान सक्दैन, त्यसलाई बचाउनु पर्यो। राष्ट्र बैङ्कले साउनमै भदौमा पनि आन्तरिक ऋण लिइदिन्छ, ताकि उसँगबाट पैसा लिइदियो भने उसलाई केही चल्न सजिलो हुन्छ। राज्य प्रणाली भनेको त राज्य प्रणालीभित्र सबै कारोबार गर्नेलाई बाँच्न दिने अवस्था सिर्जना गर्ने हो नि। तर त्यो 15 खर्ब ऋण हाम्रो आन्तरिक ऋण हो, त्यो हामी सजिलै लिन्छौँ, तिर्छौँ, लिँदै दिँदै लिँदै दिँदै गरिरहेको त्यो रोलिङ भइरहेको चिज हो। करिब 15 खर्ब जति चाहिँ हाम्रो चाहिँ बाह्य ऋण छ। त्यसमा चाहिँ हाम्रो विश्व ब्याङ्कसँग, एसियाली विकास ब्याङ्कसँग लिएका छौँ। कुनै ऋणको अवधि 30 वर्ष छ, कुनै ऋणको अवधि 40 वर्षको छ। सामान्यतः यस्तो ऋणको चाहिँ ब्याज दर 0.5%, 0.75%, 1%, 1.5% भन्दा बढी छैन। र एक प्रकारले कैयौँ यस्ता ऋणहरू चाहिँ हामीले समयमै सामा ब्याज बुझाउँदै गयौँ भने विश्व ब्याङ्कले, एसियाली ब्याङ्कले पछि वेभर दिने, उहाँहरूले ऋण माफी गरिदिनु भएको छ। त्यस्तो संसारभरि नै भइरहेको छ यो प्रचलन, यो अगाडि बढेको छ। नेपाल चाहिँ कतै ऋणको पासोमा पऱ्यो कि भनेर हामीलाई चाहिँ यो वर्ल्ड ब्याङ्क समूहले हिपिक भन्छ, त्यसको सदस्य बन्ने, सदस्य बन्यो भने तिमीले निश्चित 500 मिलियन युएस डलर जति चाहिँ सहयोग पाउन सक्ने सम्भावना छ भनेर धेरै पहिला सम्भावना गरेका थिए। हामीले प्रष्ट रूपमा आजसम्म नेपालले कहिले पनि लिएको ऋणको तोकिएको सेड्युलमा सामा ब्याज बुझाउनलाई एक रुपियाँ पनि तलमाथि गरेका छैन। त्यस कारण हामी त्यो पथमा छैनौँ। हाम्रो नेपालको संविधानले प्रष्ट के भनिदिएको छ भने विदेशबाट लिएको ऋणको सामा ब्याज बुझाउन अर्थमन्त्रीले विनियोजन बजेट चाहिँ संसदमा लगेर पास गर्नै पर्दैन। हाम्रो बजेट दुई प्रकारको हुन्छ, एउटा भोटेबल, एउटा नन भोटेबल। हाम्रो सामा ब्याज बुझाउने बजेट चाहिँ नि नन भोटेबल हो। त्यसमा सांसदले हामी भोट हाल्दैनौँ भने पनि अर्थ मन्त्रालयले त पैसा तिर्दैन पाउँछ। यस्तो संवैधानिक व्यवस्था छ।
ए भनेको यो पासोमा पर्ने डराउने अवस्था छैन।
त्यो अहिलेलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ मेरो विचारमा हामीले लिएको चाहिँ सबै लोन चाहिँ कन्सेसनल लोन हो।
हो,
अब यस्तो ऋण लिएर हामीले मोटर किन्ने, ऋण लिएर विदेश भ्रमण गर्ने, ऋण लिएर भोज भतेर खाने, ऋण लिएर फजुल खर्च गर्न भएन। ऋण चाहिँ लिएर हामीले निश्चित ठाउँमा खर्च गऱ्यौँ भने त्यसबाट चाहिँ मुलुकको आर्थिक समृद्धि हुने हो। ऋण केमा लिन्छौँ भन्दा पूर्वाधार निर्माण हुनेछ।
तर आजका दिनमा त विकास निर्माणका लागि 4 खर्ब 31 अर्ब छुट्याउनु पर्ने, ऋणको सामा ब्याज तिर्नको लागि 4 खर्ब 22 अर्ब छुट्याउनु पर्ने भने त यो चिन्ताको जनक विषय होइन।
त्यो चाहिँ यस्तो पर्न आयो। हामीले समस्या के भयो भने एउटा कुरो त हामीले जुन कोभिडको बेलामा करिब करिब 2-3 वर्ष चाहिँ हामीले वेभर पायौँ। त्यो बेलामा कोभिडको बेलामा सबै लकडाउन भयो संसारभरि नै। त्यसले गर्दा हामीले त्यो बेलामा सामा ब्याज तिरेनौँ। यो कोभिड सकेपछि तिरौँला भने हामीलाई त्यसको पनि भार अलिकति थपियो पहिलो कुरो। दोस्रो कुरो हाम्रो त डलर टर्ममा हामीले त $1 लिएको थियौँ, त्यो बेला 49 रुपियाँ थियो, अहिले त डलर त 150 रुपियाँ पुग्यो। त्यसले गर्दा हाम्रो त्यसको सटै दरले पनि हामीलाई ठुलो रकम चाहिँ दिनुपर्ने परिस्थिति अहिले आयो। तेस्रो कुरो चाहिँ हामीले अलि अगाडि लिएको ऋण चाहिँ म्याच्योर्ड हुने, यसपालि चाहिँ दुई चारवटा ऋण चाहिँ म्याच्योर्ड भएको नजिकमा आइपुग्यौँ। सधैँ यस्तो अवस्था आउँदैन, तर हाम्रो त कुन कुन ऋण म्याच्योर्ड हुँदै आउँछ, कहिले कहिले सामा ब्याजको चाहिँ अवस्था छ, त्यसले फरक फरक पार्छ। तैपनि हाम्रो चाहिँ अहिलेसम्म हामीले सामा ब्याज तिर्नलाई हामीलाई कुनै बाधा परेको अवस्था छैन। यसरी हामीले ऋण ठुलो रकम भयो, यो पासोमा परियो, हामीले यसलाई त धराशायी बनाउन सके। प्रत्येक नेपालीको टाउकोमा 1 लाख पर्यो भन्ने पनि समाचार पढेको छु। यो प्रत्येक नेपालीको 1-1 लाख रुपियाँ बैङ्कबाट आफ्नो बैङ्कबाट झिकेर नेपाल सरकारलाई ढुकुटीमा सिंहदरबार बुझाउने हो र होइन।
पुग्यो पुग्यो।
त्यसरी हामीले असल कुरालाई पनि गलत रूपमा बुझ्नु हुँदैन। अहिले संसारभरिले वर्ल्ड ब्याङ्क, एसियाली ब्याङ्कसँग त कन्सेसनल लोन त लौ न, मलाई देऊ न, मैले नि पाउन भनेर त उनले कति लबिङ गरिरहेछन्। हामी कहाँ त मुलुक विकसित भएन। लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा ग्रेजुएट हुन आँट्यो नेपाल। यिनीहरूले राम्रै पनि गरेका छन्, यिनीहरूको लोकतन्त्र प्रभावकारी छ, मानवाधिकार यिनीहरूसँग छ, यिनका चाहिँ काम गर्ने तौर तरिका पनि असल छन्, यिनले सुधार गरिरहेका छन्। त्यस कारणले यिनले दिउँ भएर एक प्रकारले यो वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्ताले हामीलाई एउटा के भन्छ विश्वासका साथ रकम अफर गरिरहेछन्। हो, हामीले त्यसलाई चाहिँ नि राम्रो जहाँ चाहिँ उत्पादनमूलक हुन्छ त्यो ऋण लिएपछि हामीले घिउ खाने होइन, त्यो ऋणबाट हाम्रो शक्ति आर्जन हुने, आर्थिक क्षमता बढ्ने, रोजगारीको अवसर बढ्ने, मुलुकमा पूर्वाधार भएर आम जनता धनी हुनेतर्फ जान मिल्ने, नेपालमा त पूर्वाधार भनेपछि निकासी प्रवर्धन हुने, नेपालमा अर्थतन्त्र चलायमान हुने क्षेत्रमा हामीले ऋण लिन पर्ने कुरामा, सेलेक्टिभ हुनुपर्ने कुरामा कुनै विवाद छैन। तर यो कन्सेसनल लोन लिनेतर्फ चाहिँ हामीले धेरै चिन्ता चासो गर्न अहिलेलाई जरुरी छैन।
यहाँको यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
र शङ्करजी, तपाईँले पनि यो अवसर दिनुभयो, तपाईँप्रति र तपाईँको टेलिभिजन परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्छु।
दर्शकवृन्द हुनुहुन्थ्यो पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा। हामीले देशको अर्थतन्त्र, बजेट प्रणाली, ऋणको चर्चा, सार्वजनिक ऋणको विषय यी लगायतका विषयमा कुराकानी गऱ्यौँ। इकोनोमिक वेभ्स यही सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।
इकोनोमिक वेभ्स, आर्थिक विकासको सार्थक संवाद, powered by Credit Information Bureau, Kamana Sewa Vikas Bank.
Reliable life सधैँभरिलाई।